स्वास्थ्य मन्त्रालयले सेरमले उत्पादन गरेको कोभिसिल्ड खोप 20 लाख मात्रा किन्न लागेको हो। नेपालमा 2 साता अर्थात् फागुन 20 गतेभित्र भारतबाट कोरोना विरुद्धको खोप कोभिसिल्ड खरिद गरी ल्याइने प्रक्रिया अघि बढिसकेको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभएको छ।
यो खोप सहुलियत दरमा हुँदैछ। सहुलियत दर सामान्य प्रयासले निर्धारित भएको होइन र जुन प्रयास भएको छ त्यो यो खोप ल्याउनको लागि नै त्यति प्रयास काफी छ।
स्वास्थ्य मन्त्री त्रिपाठीका अनुसार सेरम कम्पनीले प्रति खोप $4 दरले सहुलियतमा खोप उपलब्ध गराउने सहमति भएको छ। खोप दुई चरणमा 10-10 लाख डोज उपलब्ध गराउने सेरम कम्पनीको प्रतिबद्धता छ। नेपालको भण्डारण क्षमता कम भएकाले एकैपटक खोप आयात गर्दा समस्या हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान माघ 14 गतेदेखि सुरु भइरहेको छ। पहिलो चरणमा स्वास्थ्य तथा सरसफाईमा संलग्न अग्रपंक्तिका मानिसहरूलाई अनि त्यसपछि पत्रकार, सरकारी कर्मचारी र ब्याङ्क कर्मचारीलाई लगाइएको छ। अब 60 वर्ष माथिकालाई दिने तयारी सरकारको छ। अनुदानमा उपलब्ध 10 लाख मात्रा मध्ये पहिलो मात्रा लगाइसक्दा करिब 80% लगाएको सरकारी तथ्याङ्क छ। नेपालमा फागुन 23 गतेदेखि तेस्रो चरणको खोप अभियान चल्दैछ। उक्त अभियानमा 60 वर्षभन्दा माथि उमेरका व्यक्तिलाई खोप दिइनेछ। 60 वर्ष उमेर समूह माथिका नेपालमा करिब 28 लाख व्यक्ति छन्। हालसम्म नेपालमा 2,63,000 बढीलाई खोप लगाइसकिएको छ। खोप लगाएको मध्ये कसैलाई पनि गम्भीर साइड इफेक्ट देखिएको छैन। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।